प्रभु शाहले पैसा लिएर मन्त्री बनाइयो भनेर लेख्नुभयो। प्रभु शाहलाई गएर थुन्न सकिन्छ, काङ्ग्रेसको कुरा छोडिदिनुहोस्। अब जम्मा एकजना बाँच्छ, जम्मा त्यो मान्छे मात्र बाँच्छ जसले प्रधानमन्त्रीको आदेश मान्छ, त्यो मात्र बाँच्छ। किनकि प्रधानमन्त्री यो विधेयक पारित गरेर भन्न खोज्दै हुनुहुन्छ, तँ त्यति मात्रै बोल जति म सुन्न चाहन्छु, तँ त्यति मात्रै सुन जति म सुनाउन चाहन्छु, किनकि तेरो स्वतन्त्रता मैले कोरेको शून्यभन्दा बाहिर छैन। किनकि सरकार म सरकार, श्री 5 केपी ओली म श्री 5 केपी ओली भनेर मैले भनेको होइन, यो विधेयकले केही भन्दैछ। अनि यस्तो विधेयक पारित गर्नका निम्ति उत्साही भएको सरकारलाई यो बेलामा उपनिर्वाचन हुँदै गर्दा धरानवासीले विवेक भएको, लोकतन्त्रका निम्ति लडेको काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, जुनसुकै पार्टीमा लागेको होस्, नेपालमा फ्रिडमका लागि, नागरिक अधिकारका लागि यत्रो चेतना भएको, यत्रो उज्यालोको घोतक भएको धरानले आज एक शब्द नबोल्नु कसले बोल्ने हो? माधव नेपाल बोल्नुहुन्न, माधव नेपालको सातो भएको छ, प्रचण्ड बोल्नुहुन्न। 2 दिन अगाडि एउटा सम्झौता भएको छ, दुईटा कार्यकारी अध्यक्ष। हिजो केपी ओलीले फायर साइडमा भनिसक्नुभयो पहिलो अध्यक्ष म हुँ भनेर, तर अझै केही महिना लाग्छ। गाईको भाग लाउँदै गर्दा छट्टु भाइले पछाडिपट्टिको थुन भएको भाग, अलि लोदो भाइलाई अगाडिपट्टिको मुख भएको भाग, घाँस खुवाउने काम दाईको, दुध दुहुने काम भाइको, यो दुईटाको विभाजन यस्तै हो। तर प्रचण्डलाई मेरो भागमा मुख मात्र पर्यो भन्ने जान्न अझै केही महिना लाग्छ। बोल्नुहुन्न उहाँ पनि। बोल्ने काम कसको? बोल्ने काम काङ्ग्रेसको। तपाईँले हामीलाई जिम्मा त्यही भनेर पठाउनु भयो, हामी बोलिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, सरकार तिमीले चिनिया राष्ट्रपतिलाई बोलाएर राम्रो गर्यौ, तिमीलाई धन्यवाद छ, तिमीलाई स्वागत छ। सरकारलाई भनिरहेका छौँ, तिमीले सिमाना मिच्दै गर्दा नबोलेर नराम्रो गर्यौ, खबरदार तिमीले बोल्नुपर्छ भनिरहेका छौँ। सरकारलाई भनिरहेका छौँ, तिमी विकास निर्माणको काम गर्दै गर्दा एक ठाउँमा पनि काङ्ग्रेसले अवरोध गर्दैन। सरकारलाई भनिरहेका छौँ, तिमीले संविधान मिच्ने कानुन ल्यायो भने त्यो कानुनको खिलाफ एकजना मान्छे मात्र बाँकी रहन्छ, शरीरमा एक थोपा रगत मात्र बाँकी रहन्छ भने जय नेपाल भन्दै काङ्ग्रेसका तरुणहरू सडकमा उभिनेछन् भनेर भन्दैछौँ। गर्ने यही होइन, तपाईँले जिम्मा दिएर पठाएको यही होइन। सरकारलाई भन्दैछौँ, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अगाडि बढ। तिम्रो भ्रष्टाचार नियन्त्रण गर्ने अभियानमा काङ्ग्रेसको यो त्यो पार्टी सभापतिले पटक पटक मञ्चमा उभिएर, संसदको रोस्टरमा उभिएर भन्नुभएको छ, तिमीसँग अधिकार छ, संवैधानिक निकायहरू छन्, अगाडि बढ सरकार, हामी प्रत्येक केसमा सहयोग गर्न तयार छौँ। यही होइन काङ्ग्रेसले गर्ने जिम्मा यो बेलामा। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, म तपाईँहरूलाई मेरा भनाइहरू टुङ्गाउने क्रममा हृदयबाट आग्रह गर्न चाहन्छु, यो निर्वाचनले सन्देश दिने हो, यो निर्वाचनले सरकारको शैली बदल्नका लागि सन्देश दिने हो। खास गरिकन म नौजवानहरूलाई भन्न चाहन्छु,